नमस्ते beautiful people, welcome back to my channel हैन। Welcome back to my channel. जोस मेरो च्यानलमा स्वागत छ। आज पनि हैन, आज चाहिँ हो त्यो ठिकै क्लासबाट निक्लिसक्यो, 5 बजीतिर क्लास बिदा हुन्छ, अनि त्यति बेला निक्लिने हो। आज थोरै दाइसोतिर जाने काम छ। दाइसो भनेको चाहिँ यहाँ सस्तो सामान पाउँछ कि, अनि त्यस्तै सामान क्वालिटीको एउटा क्वालिटीको सामानहरू अलिक सस्तो पाउँछ दाइसो फ्यामिली मार्टहरू भन्ने चाहिँ त्यो चलेको ठाउँहरू यहाँ चाहिँ त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँ थोरै सानो सामान किनेर अनि हलालमा गएर पनि मासुहरू लिएर जानुपर्ने हुन्छ। तर लास्ट महँगो छ त, त्यही हो, खाने मासु नै हो, मासुहरूले सस्तो पर्छ, तिनीहरूले किन्ने हो लाने हो, त्यही हो। कामको चाहिँ के सेड्युल भयो भने हाम्रो अब काम चाहिँ ढिलो हुने भयो, होइन, के त भने गाह्रो हुन्थ्यो, काम ढिलो हुने भयो। जे भए पनि त अब ढिलो भयो भने जे भए पनि त गर्नै पऱ्यो फेरि होइन, अन्त गाह्रो छ, काम चाहिँ ढिलो हुने भयो। अब कहिलेसम्म हुने हो थाहा छैन, हुने भयो त लास्टै यार। पानी चाहिँ थोरै पऱ्यो, थोरै ठोक्छ जस्तो छ पानीले आज। अहो जाम्रो भएको त यार, बिरामी नहोस् त्यही हो, त्यही ठुलो कुरा कि बिरामी भने हुन्छ, जानै पर्ने भयो कि त्यता फेरि त्यहाँ भएन भने बेलुका के खाने, तरकारी पनि छैन है, गाह्रो छ। अन्त आफैले तरकारी उठाएर लानु मिल्दैन, सहर खर्च हुन्छ यसलाई के भन्छ अब थाहा छैन, त्यही हो। अब जाऊँ एकछिन, ए 15 मिनट जति लाग्छ होला फर्कनु साइकलमै, अनि पुगिहाल्छु। अनि देखाइहाल्छ हामी दाइसो दाइसो जानुपर्ने हुन्छ हामी। के त गाह्रो छ यार यो ठाउँमा यार, जिन्दगी जिउन यार। आज पानी पर्छ जस्तो लाग्थ्यो, तर छाता चाहिँ बोकेर आएन क्या साथीले त रेनकोट। ओए ओए सोमा चाहिँ तिमीले त मार्छौ मान्छे यार, थ्यात्तेरिका त्यस्तो गरेन नि। त्यही हो, साथी र म चाहिँ पुरा म जानु लाग्यो अहिले। रात परिहाल्छ कि 5 बज्यो 6 बजीबाट त रातै परिहाल्छ कि। सिङ्गलले रोक्यो नि फेरि यार,
सिङ्गो परेर गएको छ नि।
अन्त नै भने उफ गाह्रो भयो ल। हुन टाढा चाहिँ खासै टाढा छैन, नजिकै हो। अघि भिडियो बनाउनु बनायो के भयो के भयो क्या, टाढा टाढा त सिङ्गोहरूले धेरै रोक्छ क्या, त्यही भएर अलिकति झ्याउ हुन्छ कि कुराहरू ल यहाँ चाहिँ। ए पानी त गाह्रो देश नै यार, पानी पऱ्यो त यार, दोहोरै पऱ्यो पानी त, हत्तेरिका फुसफुस परे पनि पुरै भिजिसक्यो कि कपाल त। ओहो चिसो भइसक्यो। केही छ केही छैन, अब एकछिन पुगिन्छ त्यहाँ आनन्दले बसिन्छ, पानी बेसी भइ निक्लिने हो। त्यही छ, गाह्रो छ यार, घरि के भन्छ घरि के भन्छ यार। हाम्रो काम पनि क्यान्सल भएछ झन्, त्यही माथि कामको सेड्युल पनि अब फेरि 1-2 दिनमा सेड्युल बनाएर पठाउँछु भने अब कता कति बजी पर्छ थाहै हुन्न यार, यस्तै हुन्छ कि एक महिना भइसक्यो। स्कुलबाट काम खोजिदिन्छ भनेर बसियो, अरू ठाउँमा गएँ होइन, अरू ठाउँमा पनि गएर नि अब झ्यापै छिर्न पनि मिल्दैन फेरि त्यस्तो क्या, गाह्रो छ। फेरि यहाँ भनिसक्यो, यहाँ भनेर फेरि अर्को ठाउँमा छिरेछ भने गाह्रो हुन्छ कि, पछि फेरि हामीले पहिला गरेको ठाउँमा काम पाएर अझ गयो भने त छैन नि त, फेरि गाह्रो हुन्छ। अब यार कता यार साकाया कता पुग्यो हामी, साकाया उता साकाया स्टेसन यता हो कता थाहै होइन यार, तल है यहाँबाट त हाइवेतिर पो आइपुग्यो त हामी त। टायर चिप्लेको कस्तो चिप्लेको त? ल अब साकाया झोरमा टोपी नल्याएको नाचु यार, छ्या बर्बाद बनायो नि गाइस आज त। पुरै छि पानीले त दोहोरै हान्यो त यार, पानीले बाउको बिहे देखायो आज मलाई, गाह्रो देश नै बनाइदियो यार। ल उता गएर दाइसोतिर गएर भेट्छ है म अब तपाईँहरूलाई। तिनीहरूले पानी परिरह यहाँ त फेरि पानी त परेको छैन, फेरि तल चाहिँ कस्तो पऱ्यो यता चाहिँ कमै परिरह, त्यही भएर हो। म चाहिँ अब यहाँ सिधै जानुपर्ने हो, खासै त होइन, दाइसोतिर जानुपर्ने म चाहिँ। कोही छैन अहिले, एक्लै छ, सबै काममा गयो होइन, आफू एक्लै छ। मेरो काम चाहिँ ढिलो हुने भयो, अनि साथीको काम चाहिँ आजदेखि सुरु भएछ उहाँको चाहिँ। त्यो गाह्रो छ काम चाहिँ सुरु नभएपछि गाह्रो हुन्छ क्या, कोही काम सुरु हुने कोही नहुने, गाह्रो भइरहेको मलाई नि। के गर्ने अर्को ठाउँमा छ, काम पनि पाएन, गाह्रो हुँदो रहेछ हो, गाह्रो हो, गाह्रो देश नै, धेरै गाह्रो देश नै। त्यही भएर त्यही हो केटा हो, समयमै राम्रो ठाउँ जानुपर्छ कमाउन लागि।
देखिहाल्नु भएको नेपालको हालत अहिले कस्तो छ भनेर होइन। नाचहरूले नै त्यसलाई युज गर्नु सक्नुहुन्छ, त्यही त हो। यहाँ चाहिँ त्यहाँबाट म यसमा कोइनतिर नै आउँछु ल, पार्कतिर नि आएर उतो गर्छु, त्यसमा बस्छु, बेलुका बेलुका घर जान्छु क्या। आमालाई होमवर्क गर्नुपर्छ घर गएर। गएकोको होमवर्क त डेली हो क्या, खतरामा बच्चाको भन्दा स्ट्रिक्ट चेक गर्दो रहेछ यार। तर्स्यो म त होमवर्क यार, एउटा एउटा यार, एउटा सानो अक्षर बिग्रियो नि फेरि लेख्न लाउँछ क्या, चेक गर्छ क्या सबै। दिमाग खराब छ त हौ। यता पो साँच्चै यार, म त यार बिर्सिरहेको कि हा हा हा। यता हो चिप्लिन्छ यो बाटो चाहिँ फेरि, आम्मा गाह्रो छ। त्यही हो ल, अब त्यो दाइसोमै गएर भेट्छु म हजुरलाई। ल यहाँनिर चिप्लिने सम्भावनाहरू धेरै छ क्या त, अब पानी परिसक्यो नि त, त्यही भएर।